म डिएस बोहरा। आज यस भिडियोमा हामी पाइथागोरस थ्योरमको भिजुअलाइजेसन गर्न गइरहेका छौँ। त्यसको लागि हामीलाई पाइथागोरस थ्योरम भनेको कुनै एउटा राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनियसको स्क्वायर इक्वल टु बाँकी रहेका दुईटा साइडहरू पर्पेन्डिकुलर र बेसको स्क्वायरसँग बराबर हुन्छ भनेर पाइथागोरसले भन्छ थ्योरमले भने त्यसलाई हामी कसरी यसमा भिजुअलाइजेसन गर्ने भन्ने विषयमा छलफल। त्यसको लागि सर्वप्रथम हामीलाई एउटा सेगमेन्ट एबी सेगमेन्टको आवश्यकता पर्छ। एबी सेगमेन्ट लिइसके पश्चात, एबी सेगमेन्ट लिए पश्चात हामीलाई एबीबाट सेमी सर्किल भन्ने टुलमा गएर यो सेमी सर्किललाई क्लिक गरेर ए टु बीमा सेमी सर्कल कन्स्ट्रक्ट गऱ्यौँ र यसरी सेमी सर्कल कन्स्ट्रक्ट गरिसके पश्चात यो सेमी सर्किलमा एउटा पोइन्ट चुज गरौँ हामी, कुनै एउटा पोइन्ट मानौँ यहाँ एउटा सी पोइन्ट चुज गरौँ। त्यसपछि हामीले एउटा पोलिगनको सहायताबाट सबै साइडहरूलाई जोडिदिउँ, A to B to C to A हो। यसरी एउटा पोइन्ट चुज गऱ्यौँ हामीले। यसरी पोइन्टहरू पोलिगन चुज गरेर हामीले कन्स्ट्रक्सन गऱ्यौँ। हो, अब हेर्नुहोस् है, अब यसमा यो राइट एङ्गल हो, यो राइट एङ्गल ट्रायङ्गल हो, किनभने हामी हेरौँ कति छ एङ्गल भनेर यहाँ एङ्गलमा क्लिक गरेर गएर हो यहाँ हेऱ्यौँ भने हामीले यो जुन सी छ, सी भन्ने सी पोइन्टमा बनेको एङ्गल भनेको 90 डिग्री छ। यो राइट एङ्गल ट्रायङ्गल हो। अब यसमा हामीले के देखाउनु पर्छ भने यसैको सहायताबाट हामीले पाइथागोरस थ्योरमको भिजुअलाइजेसन गर्छौँ र बाँकी रहेको अनावश्यक चिजहरूलाई, हामीलाई नचाहिने कुराहरूलाई हामी सो अब्जेक्ट गरेर हटाउन सक्छौँ। त्यसको लागि जस्तो सर्किलमा यो सेमी सर्किलको आर्कमा राइट क्लिक गरेर सो अब्जेक्ट गऱ्यौँ भने त्यो हटाउँछौँ। त्यसै गरी अरू यी चिजहरू एबिसिडी अरे यिनीहरूलाई पनि एङ्गलहरूलाई पनि हामी अहिलेको लागि हटाउन सक्छौँ। हामीलाई त्यति नेसेसरी छैन, हामीले थाहा पाउनुको लागि मात्रै कन्स्ट्रक्सन गरेका हौँ। एबिसी भन्ने एउटा ट्रायङ्गल बन्यो। यो एबिसी भन्ने ट्रायङ्गल भनेको right angle triangle हो। अब यसबाट हामीले भिजुअलाइजेसन कसरी गर्छौँ भने सर्वप्रथम हामीले पर्पेन्डिकुलर लाइनहरू एसीबाट पनि र बिसीबाट पनि पर्पेन्डिकुलर लाइनहरू ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पर्पेन्डिकुलर लाइनमा क्लिक गरेर हामीले कहाँ कहाँबाट ड्र गर्नुपर्ने हो, जुन जुनबाट ड्र गर्नुपर्ने त्यो लाइन र पोइन्टलाई हामीले चुज गर्ने। यसरी लाइन र पोइन्टलाई हामीलाई कुन लाइन चाहिने हो, कुन पोइन्ट चाहिने हो। एसीबाट गर्नु पर्पेन्डिकुलर लाइन गर्नुको लागि हामीलाई बिसीमा क्लिक गरेर सी पोइन्टमा क्लिक गऱ्यौँ भने उता माथि पर्पेन्डिकुलर लाइन चुज गऱ्यौँ, त्यसपछि बिसी र सी पोइन्टमा चुज गऱ्यौँ। त्यस्तै गरी हामीले बिसी र बी पोइन्टमा क्लिक गऱ्यौँ भने हामी यसरी दुईटा पर्पेन्डिकुलर लाइनहरू प्राप्त गर्छौँ। त्यसपछि सीलाई सेन्टर हुने गरेर एउटा ट्रायङ्गल ड्र, सीलाई सेन्टर हुने गरेर एउटा सर्किल ड्र गरौँ। सीलाई सेन्टर हुने गरेर एउटा सर्किल ड्र गरौँ। अब सीलाई ड्र सेन्टर हुने गरेर एउटा सर्किल ड्र गऱ्यौँ। त्यसपछि हामीले यो जुन पोइन्ट छ त्यसलाई इन्टरसेक्ट पोइन्ट, इन्टरसेक्टलाई क्लिक गरेर यो सर्किल र यो पर्पेन्डिकुलर लाइनमा ड्र गऱ्यौँ भने यहाँ हामीले एउटा पोइन्ट प्राप्त गऱ्यौँ। त्यसपछि बिसीसँग प्यारलल हुने एउटा लाइन डीबाट ड्र गरौँ। त्यसको लागि पर्पेन्डिकुलर लाइन भन्ने टुलमा गएर प्यारलल लाइनमा क्लिक गरेर बिसीमा पोइन्टमा क्लिक गरेर यसरी तान्यौँ भने हामीले यो प्यारलल लाइन विथ बिसी भनेर भन्छौँ। हो, यसरी हामीले ड्र गरिसके पश्चात अब हामीले यो पोइन्टमा पनि इन्टरसेक्ट चुज गरौँ, यो र यो पोइन्टलाई क्लिक गऱ्यौँ भने एफ भन्ने एउटा इन्टरसेक्ट पोइन्ट आयो। त्यसपछि हामीले बी, सी, डी र एफलाई पोलिगनको सहायताबाट जोडौँ। B to D to F to B to C, यसरी क्लिक गऱ्यौँ भने हामीले एउटा स्क्वायर ड्र। यति गरिसके पश्चात अब हामीले अन्नेसेसरी थिङहरूलाई हामीले यहाँबाट सो गरेर हटाउनु पर्ने हुन्छ। त्यसको लागि मैले दुईवटा मेथडहरू छन्। त्यसको लागि एउटा मेथड भनेको हामीले यहाँबाट गएर यी अल्जेब्रा भ्यूमा गएर हामीलाई के के चाहिँदैन त्यसमा क्लिक गऱ्यौँ। जस्तै जी, एउटा यो जी भन्ने चाहिएन, यसमा क्लिक गऱ्यौँ। त्यसपछि हामीले एउटा सर्किल, अर्को पर्पेन्डिकुलर लाइन, अनि त्यसपछि यो सर्कल पनि चाहिएन। यस्तै गरी हामीलाई के के चाहिँदैन त्यसलाई हामी यसरी हटाउन सक्छौँ। एउटा मेथड त्यो भयो। दोस्रो मेथड भनेको त्यसमा हामी यही अब्जेक्टमा गएर राइट क्लिक गरेर सो अब्जेक्ट भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने त्यसरी पनि यो हट्छ। दुईवटा मेथडहरू छन् यो हट्ने। ल हेर्नुहोस्, यसरी हामी यसलाई घुमाउन बढाउन सक्छौँ। जसरी हामीले ए स्क्वायर कन्स्ट्रक्सन गऱ्यौँ त्यसरी नै सिमिलरली वे बीको ठाउँमा पनि बी स्क्वायर र सीको ठाउँमा पनि सी स्क्वायर यसरी कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ यसरी नै। अब त्यसको लागि पनि सेम प्रोसेस हो। अब त्यस्तै गरी हामीले बी स्क्वायर कन्स्ट्रक्सन गर्नु छ भने एसीबाट दुईवटा पर्पेन्डिकुलर लाइनहरू ड्र गर्ने पहिले जस्तै। त्यसको लागि पर्पेन्डिकुलर लाइनमा ड्र गर्ने, पर्पेन्डिकुलर लाइनमा, त्यसपछि हामीलाई एसीमा पर्पेन्डिकुलर लाइन ए पोइन्टबाट र त्यस्तै गरी एसी लाइनमा सी पोइन्टबाट ड्र गर्ने। यसरी ड्र गरिसके पश्चात हामीले फेरि सीलाई नै सेन्टर हुने गरेर एउटा सर्किल ड्र गर्नुपर्ने, circle with the center through the origin भनेर सीबाट एउटा ड्र गऱ्यौँ। त्यसपछि पहिले जस्तै हामीले एसीसँग प्यारलल हुने एउटा लाइन चुज गरेर क्लिक गरेर कोसँग एसीसँग प्यारलल हुने गरेर लाइन ड्र गर्नु भनेको एसीमा क्लिक गरेर एउटा लाइन लिएर अगाडि बढ्ने र यहाँनिर ड्र गर्नुपर्ने हुन्छ। हो, यसरी हामीले एउटा अर्को सर्किल पनि ड्र गऱ्यौँ। यो पोइन्ट फेरि हामी इन्टरसेक्टको माध्यमबाट यो पोइन्टलाई पनि हामी चुज गर्छौँ। हो, फेरि अघिको जस्तै हामीले पोलिगन लिएर यी चारवटा पोइन्टहरूलाई जोड्ने, सरी एङ्गल होइन, मैले पोलिगन लिनुपर्ने हुन्छ। पोलिगन, यहाँ पोलिगन भन्ने अप्सनमा गएर पोलिगनमा क्लिक गरेर H to A to C to G to H भन्ने ठाउँमा मैले क्लिक गरेर उता मुभमा गएँ भने हेर्नुहोस् एउटा अर्को स्क्वायर बन्यो, बी स्क्वायर बन्यो। अब हामीलाई यहाँ जिगज्याग छ, यसलाई सर्किल र अघिको जस्तै हामीले यो सर्किल र यी पर्पेन्डिकुलर लाइनहरू अर्थात् प्यारलल लाइनलाई सो अब्जेक्ट गर्ने। त्यसको लागि मैले अघि नै भन्छु कि दुईवटा मेथडहरू छन् भने एउटा त्यो लाइनमा राइट क्लिक गरेर सो अब्जेक्ट गर्ने होइन, एउटा यहाँबाट गएर के के चाहिँदैन त्यसलाई यसरी यो निलोलाई चाहिँ हामीले क्लिक गरेर सेतो बनायौँ भने आफै हट्छ। हामीले के के हटाउन चाहने हो, यो पनि हटाउन चाह्यौँ, एउटा यो पनि हटाउन चाह्यौँ। हो, यहाँ हेर्नुहोस् त यस्तो बन्यो। हामी यो घटाउन बढाउन सक्छौँ नि। हो, अब हामीलाई सी स्क्वायर चाहियो, किनभने हामीले पाइथागोरस थ्योरम भनेको हामीले हाम्रो लागि यहाँ एबी भन्ने जुन साइड छ त्यो भनेको त स्मल सी हो। स्मल सीको स्क्वायर बराबर A square plus B square देखाउनु पर्ने हो नि। हो, हामीले ए स्क्वायर पनि बनाइसक्यौँ, बी स्क्वायर पनि बनाइसक्यौँ। अब हामीलाई चाहिने भनेको सी स्क्वायर हो। त्यसको लागि सी पोइन्टमा पनि जसरी ए र बी पोइन्टमा हामीले पर्पेन्डिकुलर लाइनहरू ड्र गऱ्यौँ, त्यसपछि प्यारलल लाइन ड्र गरेर सर्किल ड्र गऱ्यौँ, त्यो सिमिलरली त्यही प्रोसेसलाई अपनायौँ भने हामी सी स्क्वायर कन्स्ट्रक्ट गर्न सक्छौँ र त्यो सी स्क्वायर बराबर A square plus B square भनेर हामी त्यो देखाउन सक्छौँ। अब मैले सी स्क्वायर ड्र गर्नतिर गएँ है त। त्यसको लागि पनि मैले के गरेँ भने यो पर्पेन्डिकुलर लाइनमा गएँ, पोइन्ट चुज गरेँ। अब हामीले एबीबाट पर्पेन्डिकुलर लाइन हो नि खिच्नु भने एबी लाइनमा क्लिक गरेर एउटा पोइन्ट एमा क्लिक गरौँ। सिमिलरली त्यही एबी लाइनमा क्लिक गरेर बीबाट पनि ड्र गरेँ। त्यसपछि म मुभ टुलमा गएर यसलाई चलाएँ। अब हामीलाई चाहिने भनेको के हो? एउटा सर्किल हो। सेम जस्तो ए स्क्वायरमा गऱ्यौँ त्यस्तै बी र सी स्क्वायरमा गर्छौँ के, त्यही हो प्रोसेस। अब मैले के गरेँ भने एउटा सर्किल ड्र गर्छु। कसलाई सेन्टर हुने गर्छु म? एलाई सेन्टर पर्ने गरेर एउटा सर्किल ड्र गर्छु। Circle with the center through the point भन्नेमा क्लिक गरेर एबाट म एउटा सर्किल ड्र गर्छु है त। ओके, अब म फेरि एबीसँग प्यारलल हुने एउटा लाइन पनि ड्र गर्छु। एबी यो पर्पेन्डिकुलर लाइन भन्ने त्यही टुल बारमा गएर तलपट्टि प्यारलल सेकेन्ड स्टेपमा प्यारलल लाइन छ, कोसँग? बिएबीसँग। भनेपछि एबीमा च्याट्ट क्लिक गऱ्यौँ भने हामी कहाँसम्म आउने? यहाँसम्म आउने एउटा पोइन्ट पत्ता लगायौँ। त्यसपछि हामी अघिकै जस्तो यही इन्टरसेक्ट भन्ने पोइन्टमा क्लिक गरेर अब यो पर्पेन्डिकुलर लाइन र यो प्यारलल सरी यही प्यारलल यो प्यारलल लाइनमा क्लिक गऱ्यौँ भने जे भन्ने पोइन्ट प्राप्त गऱ्यौँ। त्यसपछि के गर्ने भने पहिले जस्तै सुरुमा जस्तै पोलिगन लिएर यी चारवटा ए बी जे र आईलाई जोडिदिने पोलिगनको सहायताबाट A to B I sorry J to B to A गरेर ड्र गर्ने। त्यसपछि हामीले के गर्ने भने अन्नेसेसरी थिङहरूलाई हटाउने पहिले जस्तै। त्यसको लागि मैले दुईवटा मेथडहरू भने, म अहिले यहीबाट जान्छु। सो अब्जेक्ट जसलाई चाहिने हो नचाहिने हो हामीलाई त्यसलाई सो अब्जेक्ट राइट क्लिक गऱ्यौँ, तल गयौँ, सो अब्जेक्ट गऱ्यौँ, राइट क्लिक गऱ्यौँ, सो अब्जेक्ट गऱ्यौँ। डिलिट गर्नु छ भने हामीले तल डिलिटमा जाने, रिनेम गर्नु छ भने रिनेममा जाने, अनि कलरिङ के के गर्नु हो भने अब्जेक्टिभमा जाने। त्यसको अहिले एकैछिन गर्छौँ त्यसको बारेमा। सो अब्जेक्ट यसको बारेमा मैले सो अब्जेक्ट। ओके, यहाँ हेर्नुहोस् अब कति दामी बन्यो हेर्नुहोस् त। ए स्क्वायर बराबर अहिले देखाउँछु म यसको भिजुअलाइजेसन। यो भइसक्यो, कन्स्ट्रक्सन भइसक्यो, यसलाई रङ्गी चङ्गी बनाउनु बाँकी छ। अब हेर्नुहोस् है, ए को स्क्वायर जति छ, बी को स्क्वायर जति छ, ती दुईटालाई जोड्यो भने सी को स्क्वायर हुन्छ भनेर यहाँबाट प्रुफ। अब यो फिगर बनाइसके पश्चात यो मैले यहाँ क्लिक गरिरहेको, यहाँ क्लिक गरिरहेको भाग भनेको ए स्क्वायर हो, यो भनेको बी स्क्वायर हो र यो भनेको सी स्क्वायर हो। यसमा हामीले ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर लेख्नुपर्छ। त्यसको लागि हामीले के गर्ने भने यो पोइन्ट भन्ने टुल बारमा गएर मिड पोइन्ट चुज गर्ने। पहिला डी र बीको मिड पोइन्ट चुज गर्ने, जी र ए को, त्यसपछि ए र एस, ए र जीको मिड पोइन्ट चुज गऱ्यौँ। अब मिड पोइन्ट चुज गरिसके पश्चात हामी लेखौँ। अब हामीलाई यो भनेको ए स्क्वायर हो। त्यसपछि त्यसको लागि ए स्क्वायर लेख्नको लागि हामीले टेक्स्टमा गएर यहाँ क्लिक गरेर ए स्क्वायर लेखौँ। यो भनेको ए स्क्वायर हो। लेटेकमा क्लिक गऱ्यौँ, यो भनेको ए स्क्वायर, यो भनेको सी स्क्वायर, यहाँ सी स्क्वायर लेखौँ, सरी सी स्क्वायर लेखौँ। यो भनेको बी स्क्वायर हो, यहाँ क्लिक गरेर बी स्क्वायर लेखौँ। ओके, अब यी लेखिसके पश्चात अब यी ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायरहरू त घुम्दैनन्, हामीले घुमायौँ भने यी जहाँका त्यहीँ रहन्छन् क्या हो। यिनीहरूलाई पनि घुमाउनुको लागि हामीले एउटा पोजिसनको आवश्यकता पर्छ, किनकि यो एल भन्ने ठाउँमा हामीले एलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो भने ए स्क्वायर भन्नेमा क्लिक गरेर राइट क्लिक गरेर मोर अब्जेक्टिभमा गएर अब ए भन्ने कुरालाई हामीले पोजिसनमा क्लिक गरौँ। ए स्क्वायरलाई हामीले एलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसै कारणले ए स्क्वायरको ठाउँमा हामीले कहाँ छ एल, यहाँ हो, यो एल चुज गऱ्यौँ। त्यसपछि यहाँ एममा क्लिक गऱ्यौँ, बी स्क्वायरमा क्लिक गऱ्यौँ। बी स्क्वायरको ठाउँमा कति छ एम लेखौँ, एम छ। अनि यहाँ एन एनलाई पनि हामीले रिप्लेस गरेर सी स्क्वायर लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पहिला सी स्क्वायरमा लेफ्ट क्लिक गर्ने, त्यसपछि राइट क्लिक गर्ने र अब्जेक्टिभमा गयौँ, यो माथि आइसक्यो पोजिसन, यो पोजिसनमा गएर एन लेख्ने, यसको ठाउँमा एन लेख्यौँ भने हो। अब बाँकी रहेको यो एनलाई पनि सो अब्जेक्ट गरौँ, एललाई पनि सो अब्जेक्ट गरौँ र एनलाई पनि सो अब्जेक्ट गरौँ। हेर्नु अब यसलाई हामीले हटाइदियौँ क्रस। त्यसपछि फेरि हेरौँ त एबिसी घुमेको घुमै गयो, एबी र A square B square C square घुमेको घुमै छन्। अब यसपछि हामी अब न्युमेरिकल्ली एबी र सीको भ्याल्यु निकाल्छौँ र त्यसपछि ए स्क्वायर बी स्क्वायर र सी स्क्वायरको भ्याल्यु निकालेर सी स्क्वायर बराबर A square plus B square देखाउँछौँ न्युमेरिकल्ली। हामीले जनरल्ली त भइसक्यो, हेर्नुहोस् यही फिगरबाट देखिरहेछ। हामीले ए र बीलाई जोड्दाखेरि जो स्क्वायर हुन्छ त्यो चाहिँ सी स्क्वायरसँग बराबर छ भनेर हामी हेरिरहेछौँ। हेर्नुहोस् त यहाँबाट, ल ए स्क्वायर र बी स्क्वायर जोडेर सी स्क्वायरसँग ठ्याक्कै बराबर भइरहेछ। हेर्नुहोस् हामीले चलायौँ, यसरी मुभ गऱ्यौँ भने अब हामी एबिसी ए र बी एबी र सीको भ्यालु निकाल्छौँ। त्यसको लागि हामीले टेक्स्टमा गएर टेक्स्टमा क्लिक गरेर ए इक्वल टु, हामीलाई ए इक्वल टु ए नै हो चाहिने, यहाँ अब्जेक्टिभबाट छानौँ, ए इक्वल टु ए नै चुज गरेर ल्याटेकमा क्लिक गऱ्यौँ भने 52 ए को मान। त्यसै गरी बीको भ्यालु पनि निकाल्छौँ, बी इक्वल टु गरेर यहाँ अब्जेक्टिभमा गएर बी नै चुज गरिन्छ, ल्याटेक फर्मुलामा गर्ने, क्लिक गर्ने, त्यसपछि फेरि क्लिक गरेर सी इक्वल टु यहाँ अब्जेक्ट हामीलाई यो सीको लागि सी नै हो, किनकि हामीले अगाडि नै चुज गरिसकेका छौँ यो, त्यस कारणले ए बी र सीको भ्याल्यु यति आयो। अब फेरि ए को भ्याल्यु यति, बीको भ्याल्यु यति, सीको भ्याल्यु यति आयो। हो, यो न्युमेरिकल्ली हेर्ने हो भने अब यहाँ घुमायौँ भने एबिसीको भ्याल्युहरू घट्ने बढ्ने हुन्छ। यो हामी केवल एलाई बीलाई र सीलाई मात्रै चलाउन सकिन्छ, तर अरूलाई चलाउन सकिँदैन, किनभने यसैको बेसमा भयो नि त। हो, यसरी अब म ए स्क्वायर र बी स्क्वायर र सी स्क्वायरको भ्याल्यु निकाल। ओके, अब हामीलाई एबिसी चाहिसके पछाडि A square B square C square चाहियो। त्यसको लागि फेरि यो टेक्स्टमा गएर क्लिक गरेर यहाँ हामीलाई ए स्क्वायर लेख्नु पर्यो। A square equal to यहाँ अब्जेक्टिभमा गएर ए नै चुज गर्नु पर्यो। त्यसपछि हामीले स्क्वायर चाहियो हामीलाई, ए स्क्वायर इक्वल टु भने यो भित्रपट्टि स्क्वायर गरेर यहाँ स्क्वायरिङ गरेर यहाँ क्लिक गर्नु पर्यो, ए स्क्वायर आयो। त्यस्तै गरी बी स्क्वायरको लागि पनि बी स्क्वायर लेख्नु पर्यो, यहाँ बी स्क्वायर लेख्नु पर्यो। बी स्क्वायर इक्वल टु यहाँ अब्जेक्टिभबाट हामीले बी नै चुज गर्नु पर्यो, त्यसको स्क्वायरिङ, स्क्वायर तल छ, यदि यहाँ तल भेटिएन भने हामी यहाँ सिम्बोलबाट पनि थुप्रै सिम्बोलहरू ल्याउन सक्छौँ। यहाँ स्क्वायर भयो। त्यस्तै गरी सीको लागि पनि हामी सी स्क्वायर लेखौँ, सी स्क्वायर इक्वल टु यहाँ अब्जेक्टिभमा गएर सी चुज गर्ने अनि यहाँ भित्रपट्टि गरेर यहाँ स्क्वायर लेख्ने, यसरी क्लिक हुन्छ। हो, अब हेर्नुहोस् त ए स्क्वायर बी स्क्वायर र C square, A square B square र सी स्क्वायर हामीले यसरी चुज गऱ्यौँ। अब A square plus B square बराबर सी स्क्वायर हुन्छ। यहाँ हामी त्यसलाई पनि यहाँ लेखौँ, A square plus B square plus A sorry A square plus B square बराबर यहाँ सी स्क्वायर हुन्छ। हामीले यहाँ फिगर घुमाएर हेऱ्यौँ भने पनि हेर्नुहोस् त, ए स्क्वायर र बी स्क्वायर जोडौँ, 6 4 10, 7 4 11, 1 12, 120। अनि हेर्नुहोस् 350 र 562लाई जोड्यौँ भने 912 आयो। हेर्नुहोस् यसरी स्क्वायर बढ्दै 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 कति बढाउने हो, घटाउने कति घटाउने हो, यसरी यसलाई हामी अझ कलरफुल पनि बनाउन सक्छौँ, मोर इन्ट्र्याक्टिभ बनाउन सक्छौँ, कलर भर्न सक्छौँ। जस्तो ए स्क्वायरमा कलर भरौँ, मैले रातो कलर लाएँ ए स्क्वायरमा, यहाँ ठुलो स्क्वायरमा कलर लगाइसकेपछि यस्तो कलर लाएँ ए स्क्वायरमा, सरी बी स्क्वायरमा। ए स्क्वायरमा मैले अर्को कलर लाएँ, येलो कलर भनौँ, त्यसलाई पनि यहाँबाट बढाइदियौँ भने यो बी स्क्वायर भयो। र सी स्क्वायरमा पनि मैले कुनै न कुनै एउटा कलर चुज गरिदिउँ नि त, ल यो कलर चुज गऱ्यौँ अनि A square plus B square बराबर सी स्क्वायर, यसरी हामी गर्न सक्छौँ। बिचको ट्राइङ्गललाई मैले ब्ल्याक लगाइदिएँ, कालो लगाइदिएँ।
यहाँ ब्ल्याक, यहाँ क्लिक सेतै छोडिदियौँ, सेतै ठिक छ बिचको हो। यसरी हामी मोर इन्ट्र्याक्टिभ यसरी हेर्न सक्छौँ। र यसलाई पनि हामीले ए स्क्वायर प्लस बी स्क्वायर बराबर यसलाई पनि मोर इन्ट्र्याक्टिभ गर्न सक्छौँ यसरी नै। यसलाई पनि मैले रातो नै लाएँ। बी इक्वल टु पनि यो छ। सीमा पनि क्लिक गरेर यहाँ रातो लाएँ एबिसी। त्यस्तै गरी ए स्क्वायर बी स्क्वायर र सी स्क्वायरलाई पनि मैले त्यही कलर लाउँछु। ए स्क्वायरलाई पनि त्यही कलर लाएँ, बी स्क्वायर भयो अनि सी स्क्वायर, त्यहाँ क्लिक गर्ने अनि कलर चुज गर्ने। अब हामी ए स्क्वायर प्लस बी स्क्वायर बराबर सी स्क्वायर गरेर तल ड्रइङ गरेर फेरि देखाउँछौँ। यसरी हामी विभिन्न कलर लाएर र एबिसी पोइन्टहरूलाई चलाएर पाइथागोरस थ्योरमको भिजुअलाइजेसन गर्न सक्छौँ। हेर्नुहोस् त, ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर घुमिरहेका छन्। Thank you.